राष्ट्रपति जनताले चुन्या हो? खै कतिले चुन्या हो किन हात उठाएको त? तपाईँले चुन्या हो राष्ट्रपति? अनि यिनीहरू चाहिँ किन भन्छन् त राष्ट्रपति जनताले चुनेको भने? एउटा सांसद चुन्या त हो। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकता कायम गर्न सक्छन्? स्विजरल्यान्ड जानुभयो कस्तो भयो, तर राजा हाम्रो भुटान जानुभयो कस्तो भयो हेर्नुहोस् त। त्यही भएर राष्ट्रपतिलाई हटाउने राजा ल्याउने यो अभियान हो। यसका साथ हामी अगाडि बढेका छौँ। अब देशको अवस्था परिवर्तन गर्ने हो भने व्यवस्था नै परिवर्तन गर्ने हो, योभन्दा अर्को विकल्प हामीसँग छैन। हामीले भनेका छौँ हाम्रो देशको इज्जत र मान र प्रतिष्ठाको कुरालाई हामीले अगाडि बढाएका छौँ। आज तपाईँलाई धेरैलाई लाग्दो, आज सर्वोच्च अदालतमा हजारौं मुद्दाहरू पेन्डिङमा छन्। आज गरिबहरूले न्याय पाउनका लागि रुनुपर्ने अवस्था छ। आज उनीहरूका पक्षमा फैसला हुँदैन। आज कुनै पार्टीको कार्यकर्तालाई कुनै संवैधानिक आयोगको आयुक्त या कुनै संवैधानिक आयोगको प्रमुख नियुक्ति गर्नका लागि एकैछिन सर्वोच्च अदालतले फैसला गरिदिन्छ। तपाईँले हेर्नु भएको छ। यो कारण किन भयो? यसको पछाडिको कारण भनेको नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। त्यसको सदस्य प्रमुख प्रतिपक्ष दलको नेता हुने प्रचलन छ, कानुन मन्त्री हुने प्रचलन छ, सभामुख हुने प्रचलन छ, उपसभामुख हुने प्रचलन छ। त्यही संवैधानिक परिषदले नियुक्ति गरेका मान्छे पार्टीका कार्यकर्ताहरू आज निर्वाचन आयोगमा, पार्टीका कार्यकर्ताहरू आज अख्तियारमा, पार्टीका कार्यकर्ताहरू आज न्यायालयमा, पार्टीका कार्यकर्ताहरू आज प्रहरीमा जताततै भाङभुङ पारेका छन्। त्यही भएर हाम्रो एउटा एजेन्डा के हो? नेपालको संविधानको धारा 284 खारेज गर्ने हो, जनताबाट प्रत्यक्ष जनता निर्वाचनको नेतृत्व गर्ने। यो पार्टीका नेताले नियुक्ति गरेबाट हुँदैन। अर्को कुरा स्पष्टका साथ भनेको छ, नेपालको संविधानको धारा 153 मा न्याय परिषद भन्छ। न्याय परिषदमा को हुन्छ सदस्य? एकछिन गएर पल्टाउनुहोस् त। नेपाल बार एसोसिएसनबाट एकजना पार्टीको कार्यकर्ता सदस्य, एकजना प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे सदस्य, कानुन मन्त्री सदस्य। त्यही न्याय परिषदले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीश नियुक्ति गर्छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश बनेपछि यो देशमा सुशासन हुन्छ, विधिको शासन हुन्छ? त्यही भएको हुनाले हामीले भन्यौँ स्पष्टका साथ भन्ने अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने योभन्दा अर्को विकल्प हामीसँग छैन। हामी त्यसका लागि युवा साथीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ।